नेपालमा शासन गरेका विभिन्न वंशहरूको नाम हामी क्रमबद्ध रूपमा सम्झिने आइडियाको बारेमा छौँ। यो चाहिँ ट्रिक नम्बर 2 हो। ट्रिक नम्बर 1 मैले तपाईँहरूलाई भनिसकेँ। यो चाहिँ ट्रिक नम्बर 2 हो। यसलाई चाहिँ मैले थोरै सानो सानो कथा जस्तो बनाएर बताइदिन्छु। यसलाई सम्झिने प्रयास पनि गर्नुहोला तपाईँहरूले। त्यही कथालाई मात्र सम्झिने है। यसलाई कसरी सम्झिने भने अब गाउँमा दुईजना साथी हुन्छन्, एउटा गोपाले र मनिष भन्ने। अब यो सपोज एउटा नाम राखौँ, तपाईँ हामीले सम्झिने, गाउँघरमा गोपाले, रामे, श्यामे भन्ने अलि सम्झिन सजिलो हुन्छ। त्यही भएर गोपाल र मनिष ती दुईजना चाहिँ के गरिरहेको थिए भने यो हाम्रो नेपालमा पहिला विभिन्न वंशहरूले शासन गरेका, अब शासन गर्ने पालो हाम्रो भनेर दुईटा एक अर्कालाई धकेल धकेल गरिरहेका। अनि ट्याक्क हामी गएपछि त्यहाँदेखि के भयो भनेपछि अब हामीले चाहिँ उसले भन्छन् तिनीहरूले पहिला नेपालमा विभिन्न वंशहरूले शासन गरेथे, अब हामीले शासन गर्ने हो भनेर भन्छन्। अनि हामीले चाहिँ एउटा रेफ्री जस्तो बनेर ल त्यसो भए त गोपाले र त मनिष अब दुईजना कराते खेल्ने, जसले जित्छ त्यसले चाहिँ यो ठाउँलाई यो गाउँलाई चाहिँ शासन गर्ने भनेपछि दुईवटा राजी हुन्छन्। अनि राजी भएपछि अब दुईटालाई लडाउने होइन, लडाउने। अनि यसलाई चाहिँ कसरी यो नाममा पनि लगेर कसरी लिङ्क गर्ने भन्दा जस्तै गाउँमा गोपाले र मनिष भनेपछि गोपाले भनेर गोपाललाई सम्झिने, गोपाल वंशलाई होइन, गोपाल वंशलाई सम्झिने, गोपाल वंशलाई। अनि अर्को मनिष भनेपछि महिषपाल वंशलाई सम्झिने, महिषपाल वंशलाई सम्झिने। यिन दुईटालाई हामीले चाहिँ के गर्ने, लडाउने। लडाउने भनेपछि के लडाउने भनेपछि कराते लडाउने। अब कराते त तपाईँहरूलाई थाहै छ, फेरि त्यसमा अब करातेमा ब्ल्याक बेल्ट होइन, रेड बेल्ट के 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 हुन्छ। अब त्यसमा फेरि कहाँनिरसम्म हान्ने, कसरी हातले हान्न मिल्छ कि नै, खुट्टाले कहाँसम्म हान्ने भन्ने हुन्छ। फेरि जहाँ पाइ त्यसै भकुम भकुम पिट्न चाहिँ पाइन्न। त्यस्तै अब कराते लडाउने भनेपछि कराते अनि किराँत, त्यसलाई लिङ्क गर्ने, कराते अनि किराँत, किराँत वंश, यसरी लिङ्कअप गर्ने। फेरि रिपिट गरेँ। गाउँमा दुईवटा गोपाल र मनिष चाहिँ अब दुईजना नेपालमा पहिला शासन गरेका वंशहरू यो थियो त्यो थियो भन्दै एकअर्कालाई धकेल धकेल गरिरहेका थिए। त्यतिखेर अनि हामी गएर अनि के भयो भनेको अब पहिला नेपालमा अरूले शासन गरेको थियो, अब हामीले शासन गर्ने, अब यो गाउँमा हामीले शासन गर्ने भनेर मैले शासन गर्ने भन्ने एउटाले, अर्काले मैले शासन गर्ने भनेर एकअर्कालाई धकेल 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 गरिरहेका थिए। त्यतिखेर हामी ट्याक्क गइयो र अनि के भन्यो, ल त्यसो भए तिमीहरूले यो गाउँमा शासन गर्ने भए दुईजना के गर्ने, कराते खेल्ने, जसले जित्छ त्यसले चाहिँ यो गाउँलाई शासन गर्ने भनेर भनिसकेपछि अनि गोपाले र मनिषलाई लडाउने भनेपछि गोपालेबाट गोपाल वंश सम्झिने अनि मनिषबाट चाहिँ महिषपाल वंश सम्झिने। अब तिन दुईजना के गर्ने, कराते लडाउने भनेपछि कराते किराँत भनेपछि यसरी लिङ्कअप गर्ने। अनि गर्दाखेरि अब दुईजनालाई लडाउनु लागि थियो, लडाउँदाखेरि अब करातेमा त फेरि अब त्यो ठाउँ ठाउँमा मात्र हान्नुपर्छ, पार्ट पार्टमा मात्र। तर उसले चाहिँ अब यो मनिषले चाहिँ गोपालेलाई चाहिँ सम्की सम जहाँ पाए त्यही भकम भुकुम हानिदियो भन्ने है, सम्की सम भन्ने है, सम्की सम हानिदियो, सम्की सम हानिदियो, सम्की सम भनेपछि सम्की समबाट चाहिँ सोम भनेर सम्झिने, सोम वंश है, सम्की सम हानिदियो। अब कसरी के हानिदियो, अब त्यहाँ ऊ त्यो नियम सिस्टमभन्दा बाहिर गएर सम्की सम हानिदियो कि। हाम्रो गाउँघरमा भन्छ नि लिच्चो खेल्यो, लिच्चो भन्छ नि, हो त्यस्तै लिच्चो खेलेर उसले सम्की सम हानिदियो भनेर लिच्चोबाट चाहिँ लिच्छिबी भनेर सम्झिने, लिच्चो है, लिच्चो। अब लिच्चो के भन्छ गाउँघरमा, त्यस्तै अब लिच्चो भनेपछि लिच्छवी भनेर सम्झिने है। लिच्छवी वंश, लिच्छवी वंश भनेर सम्झिने। लिच्चो खेलेर सँगैसम्म हान्यो अनि मनिषले गोपाललाई, अनि गोपाल रुन थाल्यो। रुन थालिसकेपछि अब हामीले कहाँ यस्तो गर्नुहुन्छ बाबु, अब यो करातेमा त पार्ट पार्टमा मात्र हान्नुपर्छ, यसरी जित्ने नाउँमा तिमीले जहाँ पाइ त्यही हान्न पाइन्छ क्या भनेपछि उसले चाहिँ अब पछि आफ्नो साथीलाई के गरेछ, मसाज गरिदिइरहेछ। जहाँ जहाँ हानेको, बाबु कहाँ लगाएको, यहाँ लगाएको, अहिले ल है म मसाज गरिदिन्छु, यहाँ लागेको ल है यहाँ मसाज गरिदिन्छु भनेपछि मसाज गरिदिइरहेको भनेपछि मबाट चाहिँ मल्ल वंश सम्झिने, साजबाट शाहबाट चाहिँ शाह वंश सम्झिने। मबाट चाहिँ मसाज है, मसाजबाट चाहिँ मबाट चाहिँ मल्ल वंश, मल्ल वंश सम्झिने। अनि शाहबाट चाहिँ यो मबाट चाहिँ है, अनि यो शाहबाट चाहिँ शाह वंश, शाह वंश भनेर सम्झिने। ल यो चाहिँ थियो नेपालमा शासन गरेका विभिन्न वंशहरूको क्रम, जुन ट्रिक नम्बर 2 को थियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।